मानसिक हिसाबले कुनै पनि कुराप्रति सकारात्मक दृष्टिकोण राखेर यसले मलाई राम्रो गर्छ भनेर विश्वास राख्ने कन्सेप्टलाई चाहिँ हामीले प्लासिबो भन्ने गर्छौँ। जस्तै अस्पताल गयौँ, मेरो पेट दुखिरहेछ, तर डक्टरलाई देखाएपछि मेरो रोग पत्ता लाग्छ, त्यसपछि मलाई ठिक हुन्छ भनेपछि डाक्टरले औषधि पनि लेखेको हुँदैन, जाँचको लागि पनि पठाएको हुँदैन, तर समस्या सबै बुझेपछि लौ मेरो समस्या ठिक हुने भयो भनेपछि कति बिरामीले हिजो तपाईँलाई भेट्न आएको, आज कुरा गरेर मेरो आधा रोग ठिक भयो भन्नुहुन्छ। म अस्पताल गएर ठिक हुन्छु भन्ने विश्वासको कारणले गर्दाखेरि पनि कतिजनाको लक्षणमा सुधार आएको देखिन्छ कि। अब सुन्दाखेरि त यतिकै गफ दिएको जस्तो सुनिन्छ खासमा, तर यो भनेको चाहिँ साइन्टिफिक हिसाबले पनि प्रमाणित कुरा हो। मान्छेले यदि दृढ रूपले कुनै कुरामा विश्वास राख्छ र यसले मलाई सकारात्मक असर पार्छ भनेर सोच राखेर अगाडि बढिराख्नु भएको छ भने त्यसबाट आफूलाई केही न केही फाइदा भएको देखिन्छ। जस्तै हामीले सेल्फ हेल्प बुक्सहरूमा देख्छौँ, कतिवटा युट्युब भिडियोहरूमा देख्छौँ, आफूले विश्वास राख्नुहोस्, सकारात्मक हुनुहोस् भनेर। सबै कुरा केही हदसम्म चाहिँ राम्रो छ, तर यही विश्वासलाई चाहिने भन्दा बेसी, यही विश्वासको कारणले गर्दा चाहिने भन्दा बेसी आफूलाई बढी नै प्रेसर गरियो भने त्यसबाट सधैँ सकारात्मक भइन्छ भन्ने जरुरी चाहिँ छैन। हाम्रै समाजको उदाहरण लिउँ, कोही मान्छे लामो समयदेखि उदासीपनको समस्याले, खिन्नताको समस्याले चाहिँ दुखी हुनुहुन्छ, बाहिर आफ्नो समस्या भन्न पनि सक्नुहुन्न, बल्ल तल्ल आफ्नो समस्या कोहीसँग सेयर गर्नुहुन्छ। हाम्रो समाजले त आफ्नो मनोबल आफैले मन बलियो बनाउने हो, आफ्नो समस्यालाई आफैले नियन्त्रण गर्ने हो, मन कन्ट्रोल गर्ने हो भनेर सिकाउँछ नि त। उहाँहरूले गलत सोचेर सल्लाह दिनुभएको होइन, राम्रै सोचेर सल्लाह दिनुभएको हो। तर आफ्नो मन खुसी बनाउँछु भनेर थाहा हुँदा हुँदै पनि आफैले आफैलाई नियन्त्रण गर्न नसक्नु भनेकै त मनोरोगको समस्यामा गएको हो भनेर बुझिन्छ नि त। प्लासिबो भन्ने कुराले पनि 100% 30 देखि 40% लक्षण कम गरेको चाहिँ देखिन्छ, तर जुनसुकै अवस्थामा प्लासिबोको प्रयोग गर्नु चाहिँ सही हुँदैन। औषधि सँगसँगै बिरामीलाई सकारात्मक मनोबल बढाउने हिसाबले घर परिवारको मान्छेले, साथीभाइले त्यसरी हिम्मत बढाइदिन प्रयास गर्दाखेरि चाहिँ राम्रो हुन्छ। तर भित्र रोग भइरहेको छ, बाहिर मैले म राम्रो हुन्छु भन्दैमा मेरो समस्या ठिक भएर जाने त होइन नि त। भनेपछि औषधि सँगसँगै सकारात्मक मनोबल दुवै बिरामीलाई दिन सकियो भने चाहिँ त्यसबाट बिरामीहरूमा धेरै राम्रो सुधार भएको देखिन्छ। हाम्रो तनावको समस्या, चिन्ताको समस्या कस्तो हुन्छ भने बिरामीहरूलाई लाग्छ कि आफूभित्र कुनै ठुलै रोग छ, लक्षण छ, लक्षण अनुरूप जस्तो खालको खराबी रिपोर्टमा देखिनुपर्ने हो त्यस्तो खराबी देखिँदैन। मानौँ कसैलाई घाँटीमा यहाँ अड्केको जस्तो हुन्छ, थुक निल्न गाह्रो भए जस्तो हुन्छ भनेपछि प्रायः जसो मान्छेले सोच्ने भनेको कतै मेरो थाइरोइडको समस्या छ कि, कतै मेरो यहाँ घाँटीमा क्यान्सर छ कि, मेरो घाँटीमा केही अड्केको छ कि जसले गर्दा मलाई अप्ठ्यारो भइरहेछ भनेर। प्रायः जसो अब सुरुमै कसैले घाँटीमा अप्ठ्यारो छ भन्नुभएको छ भने मनोरोगको डाक्टरलाई गएर देखाउने पनि होइन, पहिला नाक कान घाँटीको डाक्टर साहबलाई देखाउनु पर्यो र उहाँहरूले केही छैन भनेपछि आफैले नै मनोरोगको डाक्टर साहबकोमा रिफर गरिदिनुहुन्छ। जाँच गर्दा गर्दै पनि रिपोर्टमा केही नदेखिँदाखेरि बिरामीले विश्वासै गर्नुहुन्न, यो अस्पतालको रिपोर्ट ठिक छैन, यहाँनिर मेरो रोग पत्ता लागेन भनेर त्यही जाँच 5वटा फरक फरक अस्पतालमा गर्नुहुन्छ। त्यसपछि उहाँलाई त यो मनोरोगको समस्या हुनसक्छ भन्ने त आइडियै छैन, जसरी तसरी हुन्छ मनोरोगको डाक्टरकोमा पुग्नुहुन्छ र उहाँले सम्झाउनुहुन्छ कि यो मनोरोगको समस्या हो, यो औषधिलाई काम गर्न समय लाग्छ, यो तनावको कारणले गर्दाखेरि भएको हो भनेर। तर बिरामी अस्पताल आएको त घाँटीको समस्या लिएर हो नि त, मनोरोगको समस्याले त होइन। हामीले औषधि दिन्छौँ तर नसाको औषधिले आजको भोलि नै काम गर्दैन। औषधिले काम गर्नको लागि कम्तीमा पनि 10 दिन 2 हप्ता लाग्छ सुरु हुनको लागि, काम गर्छ कि गर्दैन भनेर थाहा हुनको लागि महिना दिन लाग्छ र पूर्ण रूपमा काम गर्नको लागि 2 देखि 3 महिना लाग्छ। तर बिरामीहरूले के गरिदिनुहुन्छ त भन्दा 5 दिन कुर्नुहुन्छ। मैले औषधि खाएँ, 5 दिनसम्म मलाई छोएन, यो औषधिले झुम्म पार्यो भनेपछि औषधि खानु बेकार रहेछ, मेरो रोग पत्ता लागेन भनेर फेरि पनि मेरो रोग पत्तै लागेको छैन, डाक्टरले मलाई भन्नै भएको छैन भनेर अर्को अस्पतालमा त्यो साइकलमा पुग्नुहुन्छ कि। जसरी प्लासिबो भनेको कुनै पनि कुराले मलाई राम्रो हुन्छ भनेर सकारात्मक धारणा राख्नु हो, त्यसको उल्टोलाई हामीले नोसिबो भन्छौँ। भनेको यो औषधि खाएर मलाई राम्रो हुनेवाला छैन, यहाँ अस्पतालमा गएर मेरो रोग पत्ता लाग्नेवाला छैन र भोलि यो औषधि खाइहालेँ भने पनि मलाई औषधिले फाइदा बेसी होइन, साइड इफेक्ट हुने सम्भावना बढी छ भनेपछि औषधिले काम पनि गर्न पाउँदैन। बिरामीको शरीरले र बिरामीको दिमागले औषधिको फाइदाभन्दा पनि साइड इफेक्टमै बढी फोकस गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि उहाँहरूलाई उपचारमा अलिकति कठिनाइ भएको चाहिँ धेरैजनामा देखिन्छ। बिरामीलाई औषधिले काम गर्न कति समय लाग्छ भनेर हामी चिकित्सकहरूले पनि बुझाउन जरुरी छ र बिरामीहरूले पनि बुझेर जान जरुरी छ।
जस्तै औषधिले काम गर्न 2 हप्ता लाग्छ, बिरामीहरू के भन्नुहुन्छ त, मेरो रोग ठिक हुने भए म दिनदिनै अस्पताल आउँछु भन्नुहुन्छ। त्यो भनेको औषधिले काम गर्ने भन्दा बढी हतार बिरामीलाई भइरहेछ कि बिरामीले हतार गर्न पाउनु पनि भयो, त्यही हतार हुने समस्याको कारणले गर्दाखेरि त उपचार गर्न आउनु भएको छ नि त। बिरामीलाई ठिक पार्ने भनेर हामीले औषधिको डोज छिटो छिटो बढाउँदाखेरि अथवा धेरै बढाउँदाखेरि हामीले बिरामीलाई राम्रो होइन झन् बढी हानि पुर्याइरहेको हुन्छौँ कि। औषधि धेरै बढाएर औषधिले राम्रो गर्छ भन्ने जरुरी छैन, औषधिको साइड इफेक्ट हुने सम्भावना बेसी हुन्छ। र हजुरले भने जस्तै 15 दिनमा काम गर्न सुरु गर्ने औषधि 10 दिन खानुहुन्छ, मलाई औषधिले काम गरेन भनेर छोड्नुहुन्छ भनेपछि औषधिले काम गर्न पाएकै हुँदैन, तर बिरामीले ट्रिटमेन्टै छोडेपछि त्यो औषधिको असरै थाहा हुँदैन। डक्टरहरूले सिक्ने भनेकै बिरामीबाट हो भनेपछि बिरामीको कुरालाई सधैँ एकदमै सिरियसली लिनु जरुरी छ। हाम्रो किताबहरूमा लेख्दाखेरि पनि के लेख्छ त, औषधिले काम गर्न 2 हप्ता लाग्छ, तर 2 हप्तामा औषधिले काम गर्न सुरु गरेन भने पनि 1.5 महिनासम्म औषधि परिवर्तन नगर्नु भनेको छ। हरेक मान्छेको शरीर फरक हुन्छ, सबैले औषधि पचाउने तरिका एउटै हुँदैन। हामीले औषधिको बारेमा गुगलमै खोज्यौँ भने पनि 20 देखि 25वटा साइड इफेक्ट लेखेको हुन्छ, तर कोही मान्छेलाई एउटा पनि साइड इफेक्ट देखा पर्दैन, कसैलाई खाएको भोलिपल्टैदेखि साइड इफेक्ट देखा पर्छ कि। कसैले औषधिलाई छिटो पचाइदिनुहुन्छ भने कसैको औषधि पचाउने क्षमता अलिकति कम हुन्छ। छिटो पचाइदिने मान्छेलाई पनि औषधिले काम गर्न टाइम लाग्छ, ढिलो औषधि पचाइदिने मान्छेलाई साइड इफेक्ट देखिने सम्भावना बेसी हुन्छ। त्यही भएर सबैजना मान्छेलाई ल मानौँ उदासीपनकै समस्या छ अथवा एन्जाइटीकै समस्या छ भने औषधि दिने त खासमा एउटै खालको हो, तर त्यही ठाउँमा एउटा मान्छेलाई औषधिले काम गरिरहेको हुन्छ भने अर्को ठाउँमा अर्को मान्छेलाई त्यही औषधिले काम गर्न अलिकति समय लागिरहेको हुन्छ। औषधिको एउटा हाफ लाइफ भन्ने गर्छौँ कि हामीले, शरीरभित्र गइसकेपछि त्यो औषधिको 50% शरीरले पचाउन जति टाइम लाग्छ त्यसलाई चाहिँ हामीले हाफ लाइफ भन्ने गर्छौँ र प्रायः त्यसकै आधारमा यो औषधिलाई काम गर्न कति टाइम लाग्छ हामीले चाहिँ अन्दाज गर्ने गर्छौँ। भनेपछि बिरामीहरूले पनि चिकित्सकहरूसँग चाहिँ मैले यो औषधि सुरु गरेपछि मलाई कम्तीमा काम गर्नलाई कति समय लाग्छ र कति समयसम्म मैले औषधि खाँदाखेरि पनि यदि मलाई फाइदा भएन भने मैले सम्पर्क गर्नुपर्छ भनेर चाहिँ बुझ्न जरुरी भयो कि। कतिजनाले रोग बुझेर जानुहुन्छ, औषधि लिएर जानुहुन्छ, डाक्टरले बोलाएको हुन्छ महिना दिनमा, मान्छे आइदिनुहुन्छ 4 महिनामा, औषधिले काम गरेको हुँदैन, डाक्टरले दिएको औषधि छ मलाई ढिलो चाँडो काम गर्ला नि भन्ने सोचको कारणले गर्दाखेरि निरन्तर औषधि खाइदिनुहुन्छ। तर त्यहाँनिर 1.5 महिनाको टाइम फ्रेम कटिसकेपछि त त्यो औषधिले छोएन, त्यसको सट्टा अर्को औषधि राख्न जरुरी छ अथवा त्यो औषधिलाई काम गराउनको लागि अर्को एउटा औषधि थप्नुपर्छ भन्ने कुरा पनि बिरामीले जान्नु त पर्यो नि त। भनेपछि सधैँ आफूले औषधि खाँदाखेरि कति समयसम्म औषधि खानुपर्छ, कहिलेसम्म औषधि खानुपर्छ र यो औषधिले मलाई काम गर्नलाई अथवा मेरो साइड इफेक्ट देखिनको लागि कति समय लाग्छ भनेर बुझेर जानुभयो भने यो मिसकम्युनिकेसन र मिसअन्डरस्ट्यान्डिङ हुने सम्भावना कम हुन्छ। ग्यास्ट्रिकको औषधि पनि नियमित खानुभयो भने शरीरमा म्याग्नेसियम भन्ने तत्त्व कम भएको देखिन्छ, जसले गर्दाखेरि मुटुमा असर भएको धेरैजनामा देखिया छ। नियमित ग्यास्ट्रिकको औषधि खायो भने किडनीमा पनि असर भएको देखिया छ र ग्यास्ट्रिकको औषधि नियमित खाएपछि पेटमा जुन हुने एसिडको मात्रा हुन्छ त्यो एसिडको पिएच भन्छौँ हामीले। पिएच भनेको चाहिँ एसिडले खाना पचाउन सक्ने क्षमता भन्छौँ, खाना पचाउन सक्ने क्षमता पनि कमजोर हुँदै जान्छ। नियमित ग्यास्ट्रिकको औषधि कसैले खाइराख्नु भएको छ र अरू कुनै समस्याको लागि औषधि खान आउनुभयो भने औषधिले काम गर्ने सम्भावना कम हुन्छ। साइड इफेक्ट भनेको प्रेसरको औषधि पनि हुन्छ, सुगरको औषधिको पनि देखिन्छ, थाइरोइडको औषधि पनि देखिन्छ। त्यही भएर नियमित फलोअप गर्न जरुरी छ। आफ्नो समस्याको लागि हजुरले औषधि लिइरहेको बेला औषधिले हजुरलाई फाइदा बेसी भइरहेछ कि साइड इफेक्ट बेसी भइरहेछ भनेर हरेक 6 देखि 8 महिनामा चाहिँ रेगुलर चेकअप गर्नुभयो भने पहिला जुन औषधिले काम गरेको थियो पछि त्यही औषधिको फाइदाभन्दा साइड इफेक्ट बेसी देखिया रहेछ भन्दा त्यो अवस्थामा त औषधि चेन्ज गर्नु पर्यो नि त। दीर्घ रोगीहरूले नियमित जाँच गर्नुपर्ने कारणै यही हो।